भदौ 23 र 24 का विश्व चर्चित घटनाले पुरै मुलुकलाई हल्लाएको छ। यसको जिम्मेवारी यही देशका 3 दशकभन्दा बढी पालै पालो शासन गरेका कांग्रेस, एमाले र माओवादी केन्द्रले लिनै पर्छ। अब वृद्ध नेताहरूले संरक्षक भएर पछाडि बस्दै पार्टीलाई युवाको काँधमा दिनुपर्ने समय आएको छ। विघटित संसदको बखेडा झिकेर पुनः सडकमा आउने चेष्टा दलहरूको लागि मात्र होइन, देशकै लागि घातक हुनेछ। देश अब नागरिक सरकारको नेतृत्वमा अघि बढ्नेछ। अब राजनैतिक दलहरूको लागि बाँकी रहेको एक मात्र बाटो भनेको आगामी फागुन 21 गते तोकिएको निर्वाचनको तयारी गर्नु हो। यही सन्दर्भमा नेपाल टाइम्स अनलाइन टेलिभिजनका लागि प्रधान सम्पादक लीलावल्लभ घिमिरेले तयार पारेको सामग्रीका साथ म बालिका पोखरेल यहाँहरूको माझ उपस्थित भएको छु। सायदै कसैले कल्पना समेत गरेका थिएनन् कि यति चाँडो नेपालको राजनीतिमा उथलपुथल हुनेछ। तर 14 महिना अघि बंगलादेशमा विद्यार्थीले गरेको आन्दोलनपछि त्यहाँको अवस्थासँग तुलना गर्दै सामाजिक सञ्जाल, मिडिया र चिया पसलहरूमा केही समयदेखि नेपालका नेताहरूको हालत पनि बंगलादेशकै नेताको जस्तो हुन्छ भन्नेहरूको संख्या चाहिँ बढिरहेको थियो। सरकारले एकपछि अर्को गर्दै गल्ती गरिरहेको थियो। सरकार प्रमुख केपी शर्मा ओली हरेक कुरालाई मजाकमा उडाइरहेका थिए। ओलीले यहाँसम्म मजाक गर्न भ्याए कि एमालेको विधान महाधिवेशनमा जाँदै गरेका कोशी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री सवार झन्डावाला गाडीले ललितपुरको जेब्रा क्रसिङमा बाटो काटिरहेकी बालिकालाई ठक्कर दियो अनि गाडी नरोकी झन हुइकियो। अन्य सडकमा यात्रा गरिरहेकाहरूले घाइतेलाई अस्पताल पुर्याए। त्यो घटनालाई पनि देशको प्रधानमन्त्रीले सामान्यीकरण नै गरिरहेका थिए। नेपालमा 2046 सालमा प्रजातन्त्र पुनः स्थापना पछिका 35 वर्षमा 1 वर्ष 3 महिना तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन गरेका थिए भने बाँकी झन्डै 34 वर्ष कांग्रेस एमालेको शासन थियो। 2062-63 को जनआन्दोलनपछि मुलुकमा संघीय गणतन्त्र स्थापना भयो। त्यसयताका 17 वर्षमा सत्ताको सहयात्री कांग्रेस एमालेसँग माओवादी थपिन पुगेको थियो। आफूलाई महान जनयुद्ध गरेर आएको बताउने माओवादीको चरित्र पनि सत्तामा पुगेपछि कांग्रेस र एमालेको जस्तै भएपछि जनतामा निराशा अझ बढ्दै गइरहेको थियो। पञ्चायतले चलाएको 30 वर्षभन्दा थप 4 वर्ष देशलाई चलाउँदा पनि जनताको पक्षमा काम गर्न नसक्ने राजनीतिक दलहरू प्रजातन्त्र स्थापना पछिका दिनमा भ्रष्टाचार, सत्ताको लुछाचुडी, पार्टीभित्र गुट उपगुटले खोक्रिँदै गएका थिए। 34 वर्षमा यी राजनीतिक दलहरूले 29 पटक प्रधानमन्त्री फेर्ने काम गरे। फलस्वरूप 2 दिनको जेनजी पुस्ताको आन्दोलनले पर्दाबाट बाहिर पुर्याएको छ। नेपालको इतिहासमा पहिलो पटक बहालवाला प्रधानमन्त्री राजीनामाको कागजको खोस्टो छोडेर प्रधानमन्त्री निवासबाटै हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो। देशको सबैभन्दा ठूलो दल अनि केही महिनापछि आलो पालोमा छैटौं पटक प्रधानमन्त्री बन्नका लागि दिन गनेर घरमा बसिरहेका कांग्रेस सभापति शेरबहादुर देउवाले श्रीमती आरजू राणा देउवासँगै आन्दोलनकारीको कुटाई मात्र खानु परेन, घर समेत जलेर खरानी भयो। यसको दोष आन्दोलनमा घुसपैठ गर्नेदेखि विदेशीहरूसम्मलाई लगाए पनि यहाँसम्मको अवस्थाका लागि चाहिँ यिनै कांग्रेस, एमाले र माओवादीकै नेता हुन् भन्ने कुरामा कसैको पनि दुई मत हुँदैन। आर्यघाट नपुग्दासम्म पार्टी र सरकारको कुर्सी नछोड्ने मनोवृत्तिले नै अहिलेको अवस्था आउनुको प्रमुख कारण हो। नयाँ पुस्ताले आफ्ना लागि भन्दै आन्दोलन गरे, भ्रष्टाचारको प्रमुख मुद्दा उठाए, देश बल्यो अनि दलका नेताहरू भागाभाग भए। अब नयाँ सरकार बनेको छ। आन्दोलन सकिएको 5 दिनसम्म पुराना राजनैतिक दलका नेताहरू सार्वजनिक रूपमा बाहिर आउन सकेका छैनन्। केही युवा नेताहरूले चहल पहल सुरु गरेका छन्। सामाजिक सञ्जालमा केही नेताहरू बोलिरहेका छन्। यिनै दलका नेताहरूले संविधान अनुसार मतदान गरेर बनाएका राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको विघटन गरेका छन्। प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गरेकोमा प्राय सबै दलको समर्थन देखिएको छ, तर प्रतिनिधि सभा विघटनमा भने दलहरूको विरोध रहेको छ। यस्तो अवस्थामा के हुन्छ त अब? नेपालका राजनैतिक दलहरू सकिएका होइनन्। अहिले पनि यिनै दल देशमा बलिया छन्। आन्दोलनका कारण चुप मात्र लागेका हुन्। यदि राजनीतिक दलहरू प्रतिनिधि सभा विघटन विरुद्ध लागे भने त्यो देशका लागि घातक हुन्छ। मुलुक गृह युद्धतर्फ धकेलिन्छ। धेरै नेताहरूका घर मात्र होइन, धेरै सपना जलेका छन्। पार्टीका प्रमुख नेताहरूले कुटाई खाएका छन्। अहिलेसम्म नेताहरू भूमिगत हुनु परेको अवस्था छ।
यस्तो अवस्थामा दलहरूका कार्यकर्तामा प्रतिशोधको भावना आउन सक्छ। नेताहरूले सडकमा उत्रन निर्देशन दिए भने त्यो अवस्था झनै भयावह हुन्छ। त्यसैले पहिला जे गल्ती गरे पनि अब दलहरूले थप गल्ती गरेर देशलाई बर्बादीतर्फ धकेल्न हुँदैन। अब दलहरू फागुनमा हुने मध्यावधि निर्वाचनको तयारीमा जुट्नुपर्छ। निर्वाचनको तयारीमा जुट्नु अघि प्रमुख रूपमा नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले आफ्ना महाधिवेशन जसरी पनि जुनसुकै अवस्थामा गर्नुपर्छ। 2 महिनाभित्र महाधिवेशन सकेर अहिलेसम्म सत्तामा र पार्टीको प्रमुख जिम्मेवारीमा बसिसकेका बुढा नेताहरूलाई बिदा गर्नुपर्छ। पार्टीलाई युवा पुस्ताहरूको जिम्मा लगाउनुपर्छ। अहिलेको जेनजी पुस्ताको आन्दोलनको भावना पनि त्यही हो। पार्टीभित्र रहेका इमान्दार युवाहरूलाई 2 महिनाभित्र पार्टीको सम्पूर्ण नेतृत्व जिम्मा लगाउने र त्यसपछि निर्वाचनमा जुट्ने हो भने यो देशको संविधान र गणतन्त्रको संरक्षण सम्भव छ। नत्र फेरि सुशीला कार्की सरकारको विरोधमा सडकमा आउने र अहिलेकै नेतृत्वमा पार्टी चल्छ भन्ने सोच राखेका छन् भने पुराना दलको अवस्था भदौ 24 गतेको भन्दा अझ भयावह हुन सक्छ। यसतर्फ सबैको ध्यान जानु आवश्यक छ। हुन त केही प्रमुख दलका युवा नेताहरूले सामाजिक सञ्जाल र मिडियाहरूमा पुराना पुस्तालाई पार्टीको नेतृत्वबाट बिदा लिन आग्रह गर्न थालेका छन्। काङ्ग्रेसका युवा नेता महामन्त्री गगन थापाले आफूहरूको अनुहारमा दाग लागेकाले अब जनतासँग माफी माग्नुपर्ने बताएका छन्। उनले भनेका छन्, तपाई र म सरकारमा थिएनौं, तर हाम्रो पार्टी सरकारमा थियो। हाम्रो अनुहारमा दाग लागेको छ, ऐना पुछेर हुँदैन, हामीले हाम्रो दाग पुछ्नुपर्छ। काङ्ग्रेस पार्टीले यस विषयमा सिंगो देशसँग माफी माग्नुपर्छ। यस्तै आह्वान अर्का महामन्त्री विश्व प्रकाश शर्माले समेत गरेका छन्। यसपालि आन्दोलनमा उठेका मुख्य माग मध्ये सत्ता र राजनीतिक दलहरूको नेतृत्वमा केही निश्चित व्यक्तिहरू मात्र रहिरहने प्रवृत्ति अन्त्य हुनुपर्छ भन्ने पनि एक हो। अब प्रमुख राजनीतिक दलहरू काङ्ग्रेस, एमाले र माओवादीमा त्यो बहस कसरी अघि बढ्ला? फागुनमा हुने चुनावमा पार्टी अहिलेकै नेतृत्वलाई लिएर जान्छ कि रूपान्तरण गरेर अगाडि बढ्छ, वा तिनै दल मिलेर प्रतिनिधि सभा विघटनको विरुद्ध सडक आन्दोलनमा आउँछन्? यस्ता धेरै प्रश्नहरूको उत्तरका लागि समय पर्खनै पर्छ। माओवादी पार्टीमा संसद विघटन असंवैधानिक भए पनि अब फेरि आन्दोलनमा जानु झन ठूलो भूल हुने तर्क राख्नेहरूको संख्या बढ्दै गएको छ। भूराजनैतिक हिसाबले पनि यो कदम धेरै हानिकारक हुने उनीहरूको तर्क छ। माओवादी पार्टी फागुनको चुनावको तयारीमा लाग्नुपर्ने उनीहरूको भनाइ छ। तर अहिलेकै प्रचण्डकै नेतृत्वबाट चुनावमा जाँदा माओवादीले ठूलो क्षति बेहोर्नु पर्ने उनीहरूको ठहर छ। त्यसैले पार्टी बैठक बोलाएर अहिलेको अध्यक्षले राजीनामा गर्नुपर्ने माग उठ्न थालेको छ। वर्तमान अध्यक्षले पद छाडेर अभिभावकत्व प्रदान गर्नुपर्ने उनीहरूको माग छ। माओवादीका स्थायी समिति सदस्य खगराज भट्ट, केन्द्रीय सदस्य इन्द्र आङ्बो, अर्का केन्द्रीय सदस्य माधव सापकोटा, माओवादी केन्द्रका बागमती प्रदेश अध्यक्ष सरल सहयात्री लगायतका नेताहरू प्रचण्डले अध्यक्ष छाड्ने र निर्वाचनको तयारीमा लाग्ने लाइनमा उभिएका छन्। विगत लामो समयदेखि माओवादीका नेता जनार्दन शर्मा पुस्तान्तरणका लागि पार्टी अध्यक्ष प्रचण्डको सार्वजनिक रूपमा आलोचना गर्दै आएका थिए। उता एमालेको विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रवेशमा नै रोक लगाएर अध्यक्षका लागि 2 कार्यकाल र 70 वर्षको उमेर हद समेत हटाएर फेरि अध्यक्ष हुन्छु भन्दै ढुक्कले बालुवाटार छिरेको केही घण्टामा नै त्यहाँबाट भागेका केपी शर्मा ओलीका विरुद्ध पनि पार्टीभित्र आवाज उठ्न थालेको छ। नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिम्सिनाले महाधिवेशन शङ्कर पोखरेलले संसद विघटनबारे दिएको अभिव्यक्तिको जवाफ फर्काएकी छन्। उनले भनेकी छन्, यो संसद कोही शासकले कोही सैनिकले विघटन गरेको होइन, हाम्रो गणतन्त्रको मानक राष्ट्रपतिको रोहबरमा भएको हो। निश्चय पनि 23 र 24 गतेको अकल्पनीय दुर्घटना, हत्या र ध्वंस विडम्बनापूर्ण थिए। ससाना नानी बाबुहरूको रगत खेर जानुहुन्न। एमाले आज जसरी चलेको छ, खास गरी विगत 11 वर्षमा जे जे अभ्यास भए यो सबै परिवर्तन गर्नुपर्छ। यसको सुरुवात नयाँ भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले पार्टी छोडेको घोषणा गरेर गरेकी छन्। आइतबार बिहान 3 विषयमा असन्तुष्टि जनाउँदै पार्टी छोडेको घोषणा गरेकी हुन्। आफूमाथि मिडिया ट्रायल गरेको, आफ्ना कुराहरू पार्टीले सुनवाई नगरेको र पार्टीमा काम गर्ने अवस्था नभएको भन्दै सुमनाले पार्टी छोडेको घोषणा गरेकी हुन्। उनले नेताको पूजा गर्न बन्द गर्न समेत आह्वान गरेकी छन्। उनको सचिवालयले जारी गरेको सन्देशमा भनिएको छ, काङ्ग्रेस, एमाले लगायतका पार्टीका तेस्रो पुस्ताका नेता पनि यो सोच्नुहोस्, आजको परिस्थिति आउन तपाईको भन्दा बढी तपाईको नेतृत्वको बहरियापनले हो।
त्यो किन बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ, आफ्ना नेतालाई पूजा गर्न बन्द गर्नुहोस्, कि हटाउनुहोस् कि हट्नुहोस्। अब काङ्ग्रेस, एमाले र माओवादीमा पनि बुढा नेताहरूले अझै पनि नेतृत्व छोड्दैनन् भने सुमनाको जतिको हिम्मत चाहिँ गर्ने बेला आएको छ।